ज्योति, ए ज्योति,
ए बुहारी,
ज्योति आँखा खोल न। लौ न आमा, के भयो भनेको?
बुहारी, ए बुहारी, बुहारी, लौ न के भएको होला? बाबु गाउँतिर गएर कसैलाई बोलाएर ल्याउने हो कि?
कस्तो कुरा गर्नुहुन्छ के आमा, यति राति अब कहाँ जाने, को चाहिँ उठ्छ भन्नु त? ज्योति, ज्योति, ज्योति आँखा खोल न, ज्योति आँखा खोल न भने, ज्योति आँखा खोल न। ज्योति ठिक छ तिमीलाई? के भयो? जाउँ आमा भित्रै।
बुहारी, तँलाई कस्तो छ? तँ त ठिक छेस् नि?
खोइ आमा, के ठिक छु भन्नु, हात खुट्टा लकलक कामिरहेको छ।
आमा अब के गर्ने, आजसम्म यस्तो कहिले भएको थिएन।
मलाई पनि अचम्म लागिरहेछ। तर पहिला पहिला नि तर्साउनु त तर्साउँथ्यो, यतिको साह्रै त भएको थिएन।
आमा, मलाई त यो घरमा बस्न पनि डर लागिसक्यो। केही न केही गर्नै पर्छ अब।
प्रकाश, अब यसो गरौँ, अब राम्रो जान्ने धामीलाई देखाउनु पर्यो। यस्तो बिरामीलाई अस्पताल लगेर कामै छैन, धामी झाँक्री नै लगाउनु पर्छ।
ल ल आमा, म त्यस्तो जान्ने धामी कहाँ पाउँछ भोलि नै बुझ्छु, अनि ज्योतिलाई लिएर जानुपर्छ।
ल ल बाबु, अब त्यसै गरौँला। म पनि गएर सुत्छु, तिमीहरू पनि सुत अब
ल आमा ल, ल गएर राम्रोसँग सुत्नु।
है। ल।
ज्योति, तिमीलाई अहिले कस्तो छ? आत्तिन पर्दैन कि? किन डरेर आएको? तिम्रो लागि म छैन र? नआत्त के?
आफूले यहाँ कस्तो डर लागिसक्यो। तपाईँ भएर के गर्नु? तपाईँ झन् कतिको डर छेउराउनुहुन्छ, खुब नाटक गर्नुहुन्छ।
त्यति साह्रो डराएको पनि छैन हो, छोरा मान्छे हुँ, आँट र हिम्मत छ, म किन डराउने? ल ल जेसुकै होस्, सुतौँ अब।
हुन्छ, आज म चाहिँ कुनामा सुत्छु नि है, तर बत्ती ननिभाइ सुतौँ है।
ए हुँदैन के, म कहिल्यै अब छेउमा सुतेको छैन, कुनामा सुत्ने र भने। ल ल म छेउमै सुतौँला, तर बत्ती ननिमा मलाई निन्द्रै लाग्दैन कि के गर्ने?
छोडिदिनु न त आज, सुतौँ।
के हो के यो मान्छे? ल सुत। अब डराउने होइन नि, डर जति भागिसक्यो, आत्तिएको छ।
सुत्नु त म मिलाइदिन्छु।
निन्द्रै लाग्दैन।
होइन होइन, यो त अति भयो। पहिला पहिला यति साह्रो त भएकै थिएन। भइहाले मलाई मात्रै हुन्थ्यो, तर म कसैलाई पनि भन्थिनँ। कसैले पत्याउँदैन होला जस्तो लाग्थ्यो। तर बुहारीलाई नै यस्तो भएपछि त निकै गाह्रो पर्ने भयो। सबै कुरा यिनीहरूलाई भन्यो भने आत्तिएर घरमा नबस्लान्। के गर्ने के गर्ने?
मलाई नमार, म बाँच्न चाहन्छु। किन यस्तो गर्छौ मलाई? किन जुझ्न आउँछौ मसँग? बिन्ती छ, जान देऊ मलाई, म जान चाहन्छु, छोडिदेऊ मलाई। अगाडि नबढ, अगाडि नबढ। यदि अगाडि बढिस् भने तँलाई यहीँ मारिदिन्छु। भन्दैछु, अगाडि नबढ, अगाडि नबढ।
ज्योति, यो के गरेको? तिमी पागल त भएनौ? किन मलाई मार्न खोजेको? मेरो घाँटी किन न्याकेको?
मैले होइन, मैले होइन। म अब यो घर बस्दिनँ, म बाँच्न चाहन्छु। मलाई कसैले मार्न खोजिरहेको छ।
तिमीलाई चाहिँ मार्न खोजेको होइन, तिमीले चाहिँ मलाई मार्न खोजेको थियौ घाँटी न्याकेर। धन्न म बिउजेर थाहा पाएछु।
नै, मलाई थाहा छैन, मलाई बचाउनुहोस् प्रकाश।
ल ल भयो, अब के पनि हुँदैन, म छु त। अब सुतेर भुसुक्क निदाएपछि के पनि हुँदैन, सुतौँ। खालि के के सपना देखाएको छ, सुत।
छोरा, तिमीहरूको उठ्ने टाइम यही हो। डाँडामाथि घाम लागिसक्यो, बुहारी अझ उठेकी छैन। होइन, म बुढीलाई कति काम दलाउँछ भए?
आमा, ज्योतिलाई सन्चो छैन, रातभरि गाह्रो भएको थियो। अब तपाईँलाई राति किन बोलाउनु, निन्द्रा किन डिस्टर्ब पार्नु भनेर नबोलाएको मात्र हो।
खै के हो के हो, तिमीहरूको कुरा पनि बुझि नसक्नु छ। घरमा पानीको एक थोपा पनि छैन, अब पानी लिन पनि मै बुढी नै जानुपर्ने होला नि त।
आमा पनि त्यत्तिकै कराउनुहुन्छ, पानी त म लिएर आइहाल्छु नि, गाली गर्नुपर्छ। अँ साँच्ची आमा, ज्योतिलाई एकदमै गाह्रो भएको छ, तातो चिया बनाएर उसै कोठा पुऱ्याइदिनु है, म गएँ पानी लिन।
अब हुँदा हुँदै बुहारीलाई चिया बनाएर मैले टक्राउनु पर्ने? काहीँ नभएको जात्रा हाँडी गाउँमा।
ओहो प्रकाश भाइ, आज त अचम्मै भयो ल। तिम्रो हातमा गाग्री अनि फेरि निराश देखिन्छु त, कि बुहारीले कुटी?
माने दाइ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मैले चाहिँ काम गरिनहुने हो र? बुढाबुढीले मिलेर काम गरे पो सजिलो हुन्छ। त्यही माथि आज बुढीलाई अलिक सन्चो थिएन, अनि म पानी लिन जान लागेको, बेकारमा कराउनुहुन्छ।
ए कुरा त्यस्तो पो, मैले त कुरै नबुझेको। अनि तिमी त निराश छौ, तिम्रो अनुहारले के भनिरहेको छ? कुरो के हो भन त।
माने दाइ, तपाईँ मेरो दाइ मात्र होइन, एकदम मिल्ने साथी पनि हो। हेर्नुहोस् न, मेरो बुढीले परको जङ्गलमा भूत देखेदेखि एकदमै बिरामी परिरहेको छ, के गर्ने होला?
त्यट, अहिलेको जमानामा आएर पनि भूत देखेर बिरामी भयो भन्न मिल्छ? अरू केही भएको होला।
माने दाइ, तपाईँले भनेको कुरा पनि ठिकै हो। मलाई पनि पहिला पहिला त त्यति विश्वास लाग्दैन थियो, तर के गर्नु, आफ्नै आँखाले देखेपछि विश्वास नगरेर पनि भएन। त्यही भएर अहिले त पुरा विश्वास गर्न थालेको छु म।
त्यो एउटा आँखाको भ्रम मात्र हो, मलाई त पटक्कै विश्वास लाग्दैन।
हेर्नुहोस् माने दाइ, म तपाईँलाई विश्वास दिलाएरै छाड्छु। भरे बेलुका राति तपाईँ र म सँगै त्यहाँ जाने, अनि तपाईँले आफै चाल पाइहाल्नुहुन्छ नि।
ल ल, अब अहिले तिमी पानी लिन जान लाग्या रहेछौ, भरे भेटेर कुरा गरौँला। उहाँ बुहारीलाई चाहिँ राम्रोसित ख्याल गर्नु नि। अहिलेलाई म हिँडेँ।
अब यी अलि पढे लेखेका जान्ने बुझ्ने माने दाइले त मेरो कुरा पत्याएनन्, अब कसलाई भनौँ म? खै के हो?
आमा, छोरा कहाँ जानुभएछ? मलाई नउठाइ हिँड्नु भएछ त।
उज्यालो कति बेला हुन्छ तँलाई थाहा हुन्न? मुख नधोई पानी लिन गएछ धारामा। त्यसले पनि साह्रै दुःख पाउने भयो। स्वास्नी गतिलो नपर्नाले हन्डर खाने भयो।
आमा, यति साह्रो पनि नभन्नुहोस् न। उहाँलाई मैले कहिले पो काम अराएको छु र? आज पनि आफै गर्नुभएको, मैले अराएको हो र? आमा, मलाई सन्चो नभएको कुरा हजुरलाई थाहा नै थियो त। आज एक दिन म ढिलो उठ्दैमा रडाको मच्चिहाल्नुपर्छ।
त्यही त, मैले राम्रो कुरा गर्दा पनि रडाको मच्चाको हुन्छ। ल ल, म खाना बनाउँछु, त जङ्गल गएर घाँस लिएर आइज। कि त्यो पनि छोरालाई भन्ने हो?
आमा, हजुरले किन मलाई देखिसहनुहुन्न के? यही कुरा राम्रोसँग भनेको भए पनि त हुन्थ्यो नि। हुन्छ, म गएँ।
माने, किन नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको छस्? गएर महारानीलाई लिएर आइज न।
अह, लिन जान्न म। मैले त्यसलाई निकालेको हो र लिन जानलाई? मलाई यस्तो हुँदा पनि नआउने त्यो। हेर्नु आमा, मरिगए पनि लिन त म जाँदै जाँदिनँ।
हेर छोरा, तँलाई मैले कहिल्यै सौताको छोराको व्यवहार गरेको छैन, मैले आफ्नै छोरा जस्तो मानेको छु। मैले तँलाई पहिल्यै भनेको थिएँ त्योसँग बिहा नगर भनेर, मानिनस्।
अब अहिले आएर दोष जति सबै मैमाथि किन थुपार्नुहुन्छ? बुवाले भनेको कुरा मैले काट्न नसकेर मात्र हो, नत्र मलाई पनि कहाँ मन परेको थियो र?
हेर, अहिले एकदम समय राम्रो छ, त्यसलाई छोडिदे। यो अवस्थामा हामी माथि पर्छौँ, गाउँलेलाई पनि थाहा भइसकेको छ।
मैले मात्र भनेर हुन्छ? बुवाले मान्नु परेन? मलाई नै घरबाट निकाल्न बेर छैन।
हेर, तेरो बाउको पिर नगर, म राम्रोसँग सम्झाउँछु नि।
होइन, तिमीहरूको आमा छोरा मिलेर कसलाई सम्झाउने कुरा हुँदैछ? गाउँलेको काम भनेकै कुरा काट्ने त हो नि। काट्नु न त, तिमीहरूलाई काट्न आएको छैन क्यारे? अनि तँलाई बुहारी लिन जा भनेको होइन, किन अटर गरेर बसिरहेछस्?
बा, म त्यसलाई लिन जाँदै जान्न, बरु त्यसलाई म डिभोर्स दिन्छु।
के भनिस् रे? खुरुक्क आजै गएर बुहारी लिएर आइज जा भने सुन्नुहोस्, गइहाल्नु न।
आज चाहिँ तपाईँले ठिक गर्नुभयो।
गाउँ मात्रै कति डुलेर हिँड्छस्, अनि कसरी चल्छ हौ तेरो यो जिन्दगी?
अहिलेसम्म त चलिरहेको छ, पछि चल्दै चलेन भने दौडिन्छ। हजुरको अनुहार त निकै निराश पो देख्छु, के भयो?
के हुनु नि, थाहा पाएर पनि बुझ्न नपचा है, नभए भेट्लास् नि बाघे झ्यापुङ। अनि आज चाहिँ गाउँको कुनै नयाँ खबर छैन? छ भने बताइहाले। अनि त्यो ज्यामा र टाटे चाहिँ कहाँ मऱ्यो नि?
ला, कतै हामीले यसको ज्वाइँले गरेको हरकत थाहा पायो कि क्या हो? थाहा पायो भने त हाम्रो ज्यान जोखिममा हुन्छ। बरु थाहा नपाए जस्तो गर्नु पर्यो।
ओइ, किन टोलाएको?
ए केही पनि होइन, म त यत्तिकै टोलाएको छु। मलाई केही पनि थाहा छैन गाउँमा के भइरहेको छ भनेर। अनि सानो मालिक, गाउँमा के भएको रे?
यति ठुलो काण्ड गाउँमा मचिसकेछ, केही थाहा छैन भन्छ। मेरा ज्वाइँको टाउको पक्लकै फुटायो अरे। मैले भेट्टाउँ मात्रै न, त्यसका घाँटी गिडिन भने मैले जानेको छु।
ला हो र, को रहेछ त्यो? जसरी नि पत्ता लगाउनु पर्छ मुखिया साहब। जाऊँ।
ए टुपे, त्यो को हो म जसरी पनि पत्ता लाएरै छोड्छु, बुझिस्? लु हिँड।
आमा, के हो यो? कता जान लाग्नु भएको? अनि ज्योति खोइ त कहाँ गई?
तेरो स्वास्नीको कुरा गरेर के साध्य? डोको नामले लिएर जङ्गलतिर गई। मैले भनेको हो नि, तँलाई सन्चो छैन, आराम गर, यस्तो बेलामा काम गर्न पर्दैन भनेर भनेको, मान्ने भए पो। मैले भनेको कसले सुन्छ र?
के ताल्की रहेछ त, झन् यतिको भन्दा भन्दै किन जान पर्यो? अब कता गई, जङ्गलतिर गई कि खेतबारीतिर गई कि रातभरि सन्चो भएको थिएन, के गर्ने के अब?
धेरै पुलपुल्याउनु पर्दैन, जेसुकै गरोस्।
आमा, त्यो कता गएकी रहेछ म बुझेर आउँछु है।
केलाई जानु पर्यो र खोज्न? त्यो केटाकेटी हो र खोज्न जानु पर्ने? पर्दैन जान।
कस्तो कुरा गर्नुहुन्छ के आमा, म एकछिन गएर आउँछु त, के भयो त? कता गएको रहेछ हेरेर आउँछु, तपाईँ खाना बनाउँदै गर्नु।
ल ल जा जा भनेको मान्ने भए पो हुन्छ र।
ज्योति, के भयो? किन आँसु झारेको? त्यो नसक्ने मान्छे किन आउनु पर्थ्यो घाँस काट्न? ज्योति भन्दा पनि लाग्दैन है तिमीलाई।
नआएर के गर्नु, यतिसम्म गर्दा त आमाको किचकिच सुन्नुपर्छ।
तिमी यो के कुरा गर्छौ? आमाले त जानु पर्दैन भन्दा भन्दै गयो भन्दै हुनुहुन्थ्यो त।
तपाईँको आमालाई कुरा पार्न कसले पो सिकाउनु पर्छ र? जे भन्यो त्यही पत्याउने छोरो छँदैछ।
भइगयो नि त बुढी, यति सानो कुरामा पनि मन दुखाउनु पर्छ त? हेर, बुढाबुढीको मन कहिले दुखाउनु हुँदैन। अब हामी दुवैजनाले घाँस काटौँला अनि घर लिएर जाउँला।
घाँस चाहिँ केले काट्ने?
एउटा हाँसी दुईजनाले समाएर काट्न मिलेन।
ए तिमीलाई पनि थाहा नै रहेनछ, मसँग आइडिया छैन। पहिला म काट्छु अनि त्यसपछि काटौली तिमी, पालै पालो काट्नु हुँदैन। ऐसा कहाँ छ? ए ल म काट्छु है त। आइडिया मास्टरलाई सिकाउनु पर्छ भन्ने। घाँस काट्ने यसरी हो, हेर ज्योति। ल यो पनि खान्छ ट्याक्कै पारेर। यति घाँस त मै ल्याउँथेँ, अब के गर्नु, घरमा पनि जम्मै मैले हेर्न पर्ने।
अलि बिस्तारै गर्नु, हात काट्ला फेरि।
बिस्तारै म यस्ता घाँस त कति काटेँ घाँस, के बिस्तारै? जन्मेर 9 वर्षदेखि काटेँ घाँस, यो त मेरो लागि केही पनि होइन। तर घाँस पो खै गाह्रै छ, तर यहाँ पनि राम्रो राम्रै छ। यत्रो डोको रहेछ, कहिले भर्नु है, अब त अल्छी पो लाग्नु थाल्यो।
म काट्छु नि त, दिनु।
बाबा बिरामी मान्छे घाँस काट्छु रे। घाँसको डोको पनि भरिएन, घाँस भयो पो भरियोस्। दुईजनाले काटेर ल्याएको यति भनेर आमाले आज बास दिने हो कि थाहा छैन है। घाँसै छैन, जम्मै यस्तो उजाड छ। तर बर्खामा त म त मजाले भारी पुऱ्याएर बोक्थेँ नि है पहिला त।
ओहो प्रकाश, कति सुहाएको तैँले भारी बोकेको। तिमीहरूको जस्तै मिलेको जोडी सबैको हुने हो भन्दा कसैको घरबार बिग्रिन्थेन होला।
काका पनि कस्तो कुरा गर्नुहुन्छ, अब किसानको छोरो भएपछि यति काम त गर्नु परेन भने। त्यही पनि हेर्नुहोस् काका, बुढाले बुढीलाई, बुढीले बुढालाई सहयोग गर्नु परेन काका पनि।
एकदम राम्रो, सधैँभरि यसरी मिलेको देख्न पाऊँ। आफ्नो त भाग्यमै छैन क्यारे, जहिले छोरा बुहारी कुकुर बिरालो जस्तो।
हेर्नुहोस् काका, सम्बन्ध गाँस्दाखेरि आफ्नै हैसियतसँग मिल्ने खालकोसँग सम्बन्ध गाँस्नु पर्थ्यो। तपाईँहरूले ठुलो घरानको छोरीलाई बुहारी बनाउनु भयो घरमा, अनि यस्तै हुँदैन।
काका साँच्चै दिदी त घर छोडेर माइत गयो कि भन्ने सुनेकी थिएँ। दाइ त्यस्तो बिरामी हुँदा नि आउनु भएन?
हो नानी, यतिका दिन भयो आएकी नै छैन। आज चाहिँ छोरालाई लिन पठाएको छु, साह्रै रिसाएको छ, जान्छ कि जाँदैन।
किन नरिसाउनु त, घरमा यस्तो पर्दा पनि नआउने। म त भइदिएको भए घरमा बासै दिँदिनँ थिएँ।
अँ, तपाईँ पनि उचालिदिनु न, सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा घर बासै दिन्न रे।
ल ल झगडा नगर, भारी गरुङको भइसक्यो, ल जाऊ घर। केही सल्लाह लिनु पऱ्यो भने म घरमै आउला।
हुन्छ काका हुन्छ, ल काका ल।
गएँ म।
होइन, हजुरलाई चाहिँ मान्छेले नउचालेसम्म खाएको पच्दैन कि क्या हो? एक दिन डोको के बोक्नु भएको थियो, पुरै राज्य बोके जस्तो गर्नुहुन्छ त। खै दिनु डोको, फेरि आमाले मेरो सातो लिने होला, दिनु म बोक्छु।
ए पर्दैन पर्दैन, टिप म बोकिहाल्छु नि, के सातो लिनु हो, जसले बोकिनु हुँदैन, त्यही पनि तिमीलाई सन्चो छैन। नाटक।
बहिनी, घरतिरबाट केही खबर आयो कि आएन? के आयो?
छैन दाइ, मैले त फोन नै स्विच अफ गरिदिएको छु।
ठिक गरिछस्। तेरा घरका मान्छे निकै रिसाए जस्ता छन्, कि एकपल्ट बुझेर आउँ म?
पर्दैन जान, हामी तल पऱ्यौँ भने फेरि हेपिहाल्छन् नि।
त्यो पनि हो। मलाई लाग्छ ती ज्वाइँ आजभोलि नै लिन आउन सक्छन्, त्यहाँ भित्र छिराउरिस् नि फेरि।
दाइ, हजुरले मलाई सिकाइराख्नै पर्दैन नि, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
मालिक साहब, म पनि गाउँतिर के भएर रहेछ यसो खबर बुझेर आउँछु है।
ल सबै कुरो बुझ है।
हस्।
बुहारी, आज बिहानै बिहानै पत्कार सोर्न आइछौ त, यता आउन कुरा गरौँ। घरमा झगडा पऱ्यो कि क्या हो?
होइन काकी, कहाँ झगडा हुनु? त्यस्तो झगडा गर्नलाई फेरि मेरो घरमा को नै छ र?
हामीलाई किन धाँच्यौ ज्योति? तिम्रो सासू कस्ती छन् भनेर हामीलाई राम्रोसँग थाहा छ।
हेर्नुस् काकी, मलाई यसरी अर्काको घरको चियो चर्चा गर्दै हिँड्ने मान्छे फिटिक्कै मन पर्दैन।
म त्यस्तो चियो चर्चा गर्ने मान्छे पनि होइन। मैले त तिम्रो भलाइको लागि मात्रै भनेकी हुँ। त्यो घरमा घर गरेर खान निकै गाह्रो छ नानी।
तपाईँले भन्न खोज्नु भएको के हो? मैले घर गरेर खाए पनि नखाए पनि तपाईँलाई के को मतलब?
किन रिसले चुर भयो कि ज्योति? पछि तिमीले थाहा पाउँदै जानेछौ त्यो घरको मान्छेको बानी बेहोर कस्तो छ भनेर।
हेर्नुस् काकी, मैले मेरो घर परिवारको बारेमा सबै कुरा बुझेकी छु। अनि अर्को कुरा, आजसम्म कसैले पनि मेरो परिवारलाई औँला उठाउने हिम्मत राखेका छैनन्।
हेर ज्योति, अहिले कसैले औँला ठहराउनु पर्दैन, पछि तिमी आफैले औँला ठहराउनेछौ। अनि त्यो दिन मलाई सम्झिनु।
कसैलाई सम्झिनु परेको छैन। पहिला आफ्नो घर परिवार मिलाउनु अनि अरूलाई सम्झाउनु।
मेरो घरबार के भएको छ र मिलाउनलाई?
मलाई थाहा छ काकी, हजुरको आफ्नै बुहारीले घरमा झगडा गरेर घर छोडेर हिँडेको कुरा आज गाउँ समाजमा बुइँ बुइँ हल्ला चलिरहेको छ। किन लुकाउनुहुन्छ?
तिमीसँग कुरा गर्न त कसले पो सक्छ र, मुख हेर्दै छुरा जस्तो छ।
यस्ता मान्छेले अर्काको कुरा के गर्नु, आफ्नो कुरा गर्दा त खुब अप्ठ्यारो लाग्दो रहेछ नि।
लौ मार्यो, यो सामन्ती जेठान त खुकुरीमा धार पो लगाउँदैछ त। पक्कै पनि मलाई नै मार्न होला। रिसले चुर भएको छ। अब कसरी त्यहाँ जाउँ? त्यहाँ गए खसी गिडे झैँ गिड्ला। पो अब नजाउँ, घर फर्केर जाऊँ भने मुनालाई नलिआइस् भने तँलाई घरमा बासै दिन्न भनेर बाउले भन्नुभएको छ। अब के गर्ने? कस्तो आपत पर्यो। हेर हेर कसरी उद्दाको, मार्लै जस्तो छ। सामन्ती शोषक अपराधी। अब के गर्नु? ए जेसुकै होस् जानै पर्यो। ए होस्, एकछिन जाँदिनँ।
भएन दाइ,
भयो भयो, धार चाहिँ एकदम मजा लगाएँ। त्यो मासुको पिस चाहिँ अलिक सानो सानो बनाउनु है, उग्रियो भने भोलि खानुपर्छ। ल मासु चाहिँ तै काट।
यति मासु त खाइहालिन्छ नि हौ दाइ, के को सानो सानो बनाउनु पर्छ? बासी कसले खान्छ? बरु उब्रियो भने कुकुरलाई दिउँला नि।
छे कुरो यो पनि।
कुरा यस्तो पो रहेछ। अब किन डराउनु? ज्वाइँलाई मेजबानी गर्न मासु पो ल्याएको रहेछ। बेकारमा डराएको, पक्कै पनि बाले लिन पठाएको छु भन्नुभएको होला।
आज मेचमा नि दह्रो हुने भयो, अब त नडराई गइहाल्छु नि। ओहो दाइ नमस्कार, आराम हुनुहुन्छ?
के को नमस्कार? को दाइ? म कसैलाई चिन्दिनँ, मेरो दिमाग धेरै नखाऊ।
दाइ, साँझमा घरमा आएको पाहुनालाई यो कस्तो स्वागत हो? त्यही माथि म त हजुरको ज्वाइँ,
यस्तालाई पाहुना भनिँदैन, काहीँ नभएका भिखारीका सन्तान। खुरुक्क गइहाल, होइन भने अहिले कुकुर फुकाएर लगाइदिउँला।
म मुनालाई लिन आएको, मुनालाई नलिई त जाँदै जाँदिनँ, नलिई गए त घरमा बाले बासै दिँदैन।
तिमीलाई यहाँ पनि बास छैन, खुरुक्क गइहाले हुन्छ।
साँझको पाहुना भगवान हुन्छ भन्छन्, त्यही माथि म त यो घरको हकवाला।
हो, साझाका पाहुना भगवान हुन्छन्, तर तिमी भगवान होइनौ, तिमी राक्षस हौ। खुरुक्क बाटो लागिहाल।
म त मुनालाई नलिई घर जाँदै जाँदिनँ, बरु यहीँ अनसन बस्छु।
दाइ कोसँग बोलिराख्नु भएको छ?
कोसँग हुनु नि? हो, तेरो पोइ भनाउँदो आएछ, तँलाई लिन आएको अरे। नलिकन जाँदै जान्न भन्छ, अनसन पो बस्छु भन्छ त। हिँडभित्र खाना खानालाई। अनि यहाँ सुन, ढोका खोल्लिस् नि, खुरुक्क भित्र आइज।
मुना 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 ढोका नलाउन, मलाई डर लाग्छ। मुना ढोका खोल न। मुना मुना ढोका खोल न, ढोका खोल न, मलाई डर लाग्छ। मुना मलाई डर लाग्छ भनेको। यो सामन्ती त कस्तो पापी रहेछ, यो त पापी भयो भयो, मेरो बुढी पनि त्यस्तै। हुन त उसैको बहिनी हो, रगतको गुण सरिहाल्छ नि। अब यो राति यस्तो जाडोमा म कहाँ जानु? जङ्गलको बाटो छ, बाघ साग आयो भने डर पो लाग्छ। यस्तो जाडो छ, के गर्नु होला? आउँछ कि? मुना मुना ढोका खोले नि हुन्थ्यो, यहीँ सुत्दिन्छु एकछिन, आए आउँछ, नआए भोलि बिहानै उठेर जानु पर्ला। के गर्नु? यसलाई नलिई गयो भने बाउले घरमा बस्नु दिँदैन, बाहिर निस्क्यो भने देख्ने ठाउँमै सुत्दिन्छु। आचु मुना, पापीका सन्तानले के सुन्थे?
अब म के गरौँ? ढोका खोल्न जाऊ भने दाइले नखोल्नु भन्नुभएको छ। जे जस्तो भए पनि मेरो त बुढा हो नि, यति निष्ठुरी पनि कसरी बन्नु? त्यो चिसो भुइँमा कसरी सुतेका होलान्? यस्तो चिसो छ, पापै लाग्छ। फेरि अरूले देख्दा पनि के भन्छन्, हाम्रो त इज्जतै जान्छ। जान्छु बरु दाइले नथाहा पाउने गरी जान्छु अनि भित्र लिएर आउँछु। बिहानै भाले नबास्दै पठाइदिनु पर्ला, दाइ पनि ढिलै उठ्नुहुन्छ क्यारे।
हिँड।
म त मरिगए पनि जाँदिनँ। पहिला तिमी भन न, घर जाने कि नजाने?
कत्रो स्वरले कराएको, अहिले दाइले थाहा पायो भने मार्छन्।
थाहा पाए के हुन्छ त्यो सामान्तीले?
हेर, मनले मानेन छ। हुन त आफ्नै पोइ हो, कोही होला बोलाउन। माया त खुब गर्छ, तल अलिक घुर्क्याउँछ क्या। आ जेसुकै गर्छ है, म सुत्छु।
कति जिद्दी गरेको, भित्रै गएर कुरा गरौँला के?
तिमीले जानी नभनेसम्म म यहाँबाट डेक चल्दिनँ।
ल बाबा ल, जाम्ला के घर, अब त हिँड्नु।
तिमी जाने भए त जान्छु म भित्र। अनि मलाई मासु भात छ त?
छ छ, मैले पस्केर राखिदिएको छु, भाँडाकुँडा नबजाइकन खाएर माथि सुत्न आउनु। ल हिँड अब।
जे होस् तैँले मलाई माया चाहिँ गर्छस् के। त्यो सामन्ती दाइ चाहिँ कस्तो झन् मलाई त लास्टै भोक लागिसक्यो। बुढी, मलाई त कस्तो भोक लागिरहेको थियो, भात खान पाए हुन्थ्यो।
ल ल, त्यहाँभित्र भान्सामा छ, खाएर आउने कि त।
म एक्लै जानु?
एक्लै गएर खाएर आउने, म गएँ, दाइले थाहा पायो भने मार्छ।
आज त मासु भात मजाले बजाइन्छ। आज त मासु भात खाइन्छ मजाले। ले, मासु पकाएको भन्थ्यो, यो त आलु छ, सिमी छ, मासु लुकायो क्या हो? ले, होइन मासु चाहिँ कहाँ राखेछ? ए, बुढीले माया गरेर पहिल्यै बटुकोमा छुट्याएर राखेछ मासु। तर हलुवा नगरी खा भन्थ्यो, भाँडा खस्यो, त्यो सामान त्यो उठ्यो कि?
कति बेर लगाएर मरेका, अहिले दाइले थाहा पायो भने मलाई शुद्ध मार्छन्। आइहाल्यो हुने नि, कत्रो बेर लगाएका, कता चाहिँ मुन्ट्यो, खानै पाएको थिएन होला। भइभरको खाएर आउने भयो, सक्नै पर्यो। कप्लक्क आएर सुतिहाले त हुन्थ्यो त। बिस्तारै मिलाइदिँदै गर्नु पर्यो। पो सुताउनु होला नि, ओछ्यानमा त सुत्छ। कसरी निकालेको थियो घरबाट।
ले, बटुका त खाली पो छ त। होइन, अहिले त्यो सामन्तीले बाहिर त्यत्रो खुकुरी उद्याएको त यही आलु र सिमी काट्नलाई पो रहेछ। ए, अब हामी त यो आलु र सिमी चक्कुले काट्छौँ, यिनीहरू ठुलो बडा भएकोले खुकुरीले काट्यो होला। तर मासु खुवाउँछु भनेर धोकाइदियो बुढाले। बुढाले त के भन्नु, आफ्नै बुढीले धोका दियो नि। भोक लागिरहेछ। आलु सिमी पनि मिठो छ यार। मासुको आश देखाएर आलुको बास गर्ने। खाना चाहिँ मिठो रहेछ जे भए पनि। भन्नु त मेरै बुढीले बनाएको त हो नि।
तर त्यो सामान त्यसले झुक्काउन चाहिँ नराम्रोसँग झुक्कायो। त्यसले त झुक्कायो झुक्कायो, मेरो बुढीले किन झुट बोले? ए मलाई भित्र छिराउन नै झुट बोले हुन सक्छ। पक त्यसलाई घर त जाउँ न, म मजाले ठिक पार्छु। भात चाहिँ मिठो छ। भात खाएपछि त कति जाडो क्या। ला के दुइटा ओछ्यान लगाएर एकै ठाउँ भइहाल्छ नि। जाडो भइरहेछ, म त सुतेँ। आइ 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 आइ, के गरेको? आइया दुख्यो।
के रे के रे, थपक्क तल सुत्ने, नत्र भने अहिले फेरि दाइलाई बोलाइदिनु नपरोस् नि।
यतिका दिनपछि भेट भएको छ बुढाबुढी, सँगै सुत्दा के हुन्छ? बरु यो सिरानी बिचमा राखौँला।
तिमी बढी भएको हो, फेरि म भोलि घर जाँदिनँ नि। खुरुक्क तल जाऊ,
ल ल, आज एक दिन त हो नि, म तलै सुतौँला नि त। यो सिरक चाहिँ म लान्छु।
तल राखिदिएको छ, के को लानु पर्यो?
कस्तो जाडो भइरहेको थियो, यो त पातलो छ त। साँच्ची तिमीलाई डर त लाग्दैन नि? कत्रो कत्रो बिरालो आउँदो रहेछ, तिमीलाई डर लाग्यो भने तलै आऊ है। के आउँछ?
पर्दैन पर्दैन, थपक्क बत्ती निभाउने अनि सुत्ने।
अब म यहाँबाट कसरी निभाउनु? तिमी आफै निभाउन तिमीलाई।